धेरै धेरै धन्यवाद छ आदरणीय विवेक सर र नम्रता बहिनीलाई। यो सप्तरङ्ग कार्यक्रम हामीले प्रत्येक प्रदेशमा गर्दैछौँ। यत्रो कार्यक्रम संयोजन गर्नुहुने आजको यो कार्यक्रमका सभापति आदरणीय गिरिन्द्र घिमिरेप्रति हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। यो कार्यक्रमका प्रमुख अतिथि भरतपुर महानगरपालिकाका मेयर आदरणीय रेणु दाहालप्रति हार्दिक सम्मान। साला साली सबैलाई नमस्ते हजुर। लौ त एक फेरि नारायणगढको हल्ला चाहियो हजुर। 1 2 3। धेरै धन्यवाद। अत्यन्त सक्रिय जमात छ यो। म धेरै बोल्न चाहिन्न, धेरै गीतहरू बाँकी छन्। मभन्दा धेरै अग्रज कलाकारहरू त्यहाँ बसिरहनु भएको छ। धेरै नबोलिकन सुरुमा त्यही गीत गाउँछु। काम पाइएन डिग्री पास गरेर, भैँसी पाले गाउँतिरै झरेर, चिन्ता छैन केही मलाई अमेरिका यही, मलाई जापान पनि यही, मलाई बेलायत पनि यही। आज मेयर साहब यहीँ भइरहँदा अहिले 11-12 पढ्ने विद्यार्थीलाई बाबु तिमी ठुलो भएपछि के हुन्छ भन्यो भने सकेसम्म मेयर साहबले नेपालमै बस्ने वातावरण सिर्जना गरिदिएको छ भन्दै मैले फेरि मलाई अमेरिका भन्छु, सबैले यही भन्नु होला। कस्तो सुन्दर छ है। अमेरिका मलाई जापान पनि, मलाई बेलायत नि, हे लैनो भैँसी दुहुन्छु, दुई गिलास दुध खान्छु, हे मलाई बियर पनि, मलाई हुस्की पनि। ल मलाई हुस्की भन्दा त्यहाँ टोपी लाउने बाप बोल्दै बोल्ला। यस्तो सरसर हावा चलिरहेको छ, बेलुका गएर चिरिप्प भन्ने मान्छेको बुढालाई कि बाको दुध खाने बानी छैन। मैले हुस्की पनि भन्छु, बुवाले यही भन्नु है बा। ल हे मलाई हुस्की पनि बल्ल बल्ल यही गर्नु, यहीँबाट नहाँसे केही लाग्दो रहेछ नि। धेरै धन्यवाद छ। मैले गीत गाइरहँदा तालीले साथ दिइरहनु। हामी कलाकारहरू कार्यक्रममा हिँड्दा हिँड्दै बडो थकित छौँ। यहाँको ताली चाहिन्छ, सबैको हात माथि लाँदै एकपट्टि। आहा मार्यो हो मार्यो, आहा यसो हावा त कहाँ पुग्छ पुग्छ। आहा हो मार्यो। काम पाइएन डिग्री पास गरेर, भैँसी पाले गाउँतिर झरेर, चिन्ता छैन केही मलाई अमेरिका, मलाई जापान पनि, मलाई बेलायत, हे लैनो भैँसी दुहुन्छु, दुई गिलास दुध खान्छु, हे मलाई बियर पनि, मलाई हुस्की पनि, मलाई पोसिलो नि, मलाई सुहाउने पनि। धेरै धन्यवाद छ। मैले गीतमा भने जस्तै नेपालमै केही गर्नु होला, नेपालमा केही गर्ने वातावरण चाहिँ नि हाम्रा नेताहरूले बनाइदिनु होला। मेरा गीतहरू कति व्यङ्ग्यात्मक पनि छन्। अहिले मेयर साहब यहीँमा गीत भन्न मन लाग्यो मलाई। एउटा गीत छ मेरो बिल्कुलै नयाँ हजुर, अलिकति व्यङ्ग्य। लुट्न सके लुट कान्छा, लुट्न सके नेपालमा यो छुट भन्छ। यहाँ त जसले जे गर्दै नि भएको छ, सोझा मान्छे पछाडि परे परै छ, बाटोमा चाहिँ कहाँ पुग्छ थाहा हुँदैन। हो कि होइन हजुर? मेरो गाउँमा एउटा भाइ छ क्या, मेयर साहब सुन्नु होला, उसले थाई शिक्षक हो त्यो। त्यसले थाई शिक्षक हुनलाई चाहिँ त्यसले 5 वर्ष पढ्यो हजुर। नाम निकाल्छु भने 5 वर्ष पढ्यो, बल्ल बल्ल नाम पनि निकाल्यो, जाई पनि खान्छ, तर फेरि त्यो भाइको छोरो फेरि बोर्डिङ पढ्न जान्छ हजुर। यो त पिटिकै राम्रो भएन कि सरकारी स्कुलको पढाइ राम्रो भएन भन्नु पर्यो। यसलाई व्यङ्ग्य गरिरहेको छु मैले। थाई शिक्षकमा लड्यो, थाई शिक्षक हुन्छु भनी पढ्नुसम्म पढ्यो, बल्ल बल्ल नाम निकाल्यो, अहिले जागिर खान्छ, त्यसकै छोरो पढ्न फेरि बोर्डिङतिर जान्छ। हे लुट्न सके लुट कान्छा, लुट्न सके लुट, हे लुट्न सके लुट कान्छा, लुट्न सके लुट, हे अरू देशमा पाइँदैन नेपालमै हो छुट, हे कान्छा अरू देशमा पाइँदैन नेपालमै हो छुट। हो भने ताली बज्छ मलाई थाहा छ। अर्को व्यङ्ग्य पनि छ फेरि। गणतन्त्र ल्याएम भन्छन्, फालेम भन्छन् राजा, त्यही फालेका राजा जस्ता कयौँ निस्के आज। जनताको मुटुभित्र काँडा कति कति, 1.5 अर्बको हेलिकप्टर चढ्ने राष्ट्रपति। हे लुट्न सके लुट कान्छा।
लुट्न सके सके लुट, कान्छा लुट्न सके लुट, हे अरू देशमा पाइँदैन नेपालमा यो छुट। हो भने ताली आफै बचाउँछ। यो विशुद्ध व्यङ्ग्यात्मक गीत हो। मेरो सब फेरि क्षमा गरी बसिहाल। म धेरै गीत व्यङ्ग्य गरे आउँछु। मैले पहिला पनि आइजा ओइकाल ट्याप्प टिपी नर्कतिर लैजा भन्ने गीत पनि निकालेको थिएँ। मेरो धेरै हुनुहुन्छ एउटा गीत छ मेरो, क्याम्पस पढ्न आउने सरले उता पढाउने, हामीले आँखा जुदाउने चित्त बुझाउने भन्ने। हेर्नुहोस्, हामीले हाम्रा बच्चा बच्चीलाई कलेज पढाउन पढ्न चाहिँ पठाउँछौँ, तर हाम्रा बच्चा बच्ची पढे कि पढेन भने कहिले पनि हामीले केयर गर्दैनौँ। यो गीतमा मैले त्यही व्यङ्ग्य गरिरहेको छु, अभिभावकलाई सचेतना दिने प्रयास गरिरहेको छु। यो गीत गाउँछु फेरि मैले, सबैले गाउँछ ल। हे क्याम्पस पढ्न आउने सरले उता पढाउने, हामीले आँखा जुदाउने। हे क्याम्पस पढ्न आउने सरले उता पढाउने, हामीले आँखा जुदाउने। Okay music. कोही कोही बिग्रे पैसाले, मै बिग्रे पैसाले, ए कोही कोही बिग्रे पैसाले, मै बिग्रे पैसाले। फेरि पनि गए। आजकल मेरो के बस्यो बानी, पढाइतिर च्यापै मन नजानी, क्याम्पस पढ्न आउने, क्याम्पस पढ्न आउने, सरले उता पढाउने, हामीले आँखा जुदाउने, चित्त बुझाउने। के बस्यो बानी, पढाइतिर च्यापै मन नजानी, क्याम्पस पढ्न आउने, हे क्याम्पस पढ्न आउने, सरले उता पढाउने, हामीले आँखा जुदाउने, चित्त बुझाउने। सरले उता पढाउने, हामीले आँखा जुदाउने। फेरि योगीले चाहिँ चित्त बुझाउनु हुन्न भन्न खोजे है, फेरि व्यङ्ग्य गरे हो त्यसरी। धेरै धन्यवाद छ। अलिकति हल्ला त्यहाँ चाहिँ कम भएको छ, फेरि म चेक गरेँ, फेरि दाहिनेपट्टि एक, फेरि देब्रेपट्टि मैले 1 2 3 भन्दा कता बढी हल्ला आउँदो रहेछ है। 2 3 भन्दा गर्नुपर्छ ल। 1 2 3, 100मा 58। यता खोइ 1 2 3, यता 62। गर्न मन लाग्छ मलाई। मेरा गीतहरू पनि व्यङ्ग्यात्मक छन्। एउटा गीत छ मेरो, म काठमाडौँ बसेको 20 वर्ष भयो हजुर। यो बिचमा बिजुली बत्ती यति गयो यति गयो साँधी भएन। मैले डिग्री पढ्दा मैले बडो दुःख पाएको छु मेरो साहब। त्यो मोमबत्ती बाल्दा यति निभ्यो, यति हात पोल्यो, यति कष्ट भयो, पैसाले नै पुगेन हजुर। अनि अहिले 4-5 वर्ष भयो बिजुली बत्ती आएको है आएको है आएको है हेर्नुहोस्। यो बिचमा त सिस्टम बिग्रेर बिजुली नआएको रहेछ हजुर, बिजुली नभएर नआएको रहेछ भन्ने बुझेर एउटा गीत निकालेँ मैले। त बिजुली बत्ती आएर एउटा गीत निकालेको थिएँ, यस्तो छ त्यो। खोइ त अहिले बिजुली बत्ती झिलिमिली आयो, यत्रो वर्ष यत्रो बत्ती कसका मुखले खायो गैन। हे खोइ त अहिले बिजुली बत्ती झिलिमिली आयो, यत्रो वर्ष यत्रो बत्ती कसका मुखले खायो, ए जनतालाई अँध्यारोमा कमिसन आफूतिर, त्यस्तालाई त पाप लागेर परोस् किरै किरा, त्यतै जाओस् झाडा पखला त्यतै जाओस् हैजा, ए आइजा ओइकाल ट्याप्प टिपी नर्कतिर लैजा। म विदेशमा गइरहेको हुन्छु, म त एयरपोर्टमा म आइरहँदा पर यहाँको दुःख गरी भाइले एउटा ल्यापटप मात्रै ल्याए पनि त्यहाँ यति चेकिङ हुन्छ, यति गाह्रो छ। मैले ठिक छ सुरक्षा कडा रहेछ राम्रो छ भने सोचेको त के हुन्छ हजुर, पोहोर साल त्यहीँबाट 33 किलो सुन छिरेर मरो। मैले त्यो पनि भनिदिएको छु, काम गरेर आउने सित एयरपोर्टमा सब हिरो, त्यत्रो 33 किलो सुन कताबाट छिरो। काम गरेर आउने सित एयरपोर्टमा सब हिरो, त्यत्रो 33 किलो सुन कताबाट छिरो, ए सबै सेटिङ मिलाएर बिटो आफूतिर, त्यस्तालाई त पाप लागेर परोस् किरै किरा, त्यतै जाओस् हैजा ए आइजा ओइकल टप्प टिपी नर्कतिर लैजा, ए लैजा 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 भ्रष्ट जातिलाई नर्कतिर लैजा। हो भने सबैको हल्ला आउँछ, मलाई थाहा छ। यो गीत पनि छ भन्दै अहिले धेरै नबोलिकन अर्को गीत गाउँछु मैले। परार साल तिजको बेला माया गर्नुभएको थियो। हे मेरो माया बसेको ठाउँमा बत्ती बाल्नै पर्दैन, फेरि मेरो माया बसेको ठाउँमा बत्ती बाल्नै पर्दैन। धेरै धन्यवाद छ, नाचेर साथ दिनु होला, च्यापल गरिदिनु होला। नारायण घाटमा लाएर सारी नाच सानो सबैको मेखमारी। हे नारायण घाटमा लाएर सारी नाच सानो सबैको मेखमारी, मेरो माया बसेको ठाउँमा बत्ती बाल्नै पर्दैन त्यो गाउँमा, मेरो माया बसेको ठाउँमा बत्ती बाल्नै पर्दैन त्यो गाउँमा। एक फेरि मनपर्छ सबैको हल्ला आउँछ, 1 2 3। धेरै धन्यवाद छ। यसरी नाच्यो भने आधा रोगै जाँदो रहेछ। म आज चेकअप गर्नु गएको सिएमसीमा मलाई रोग केही नै हेर्नुहोस्। पोहोर त सुगर, प्रेसर, युरिक एसिड, कोलेस्ट्रोल के के थियो हेर्नुहोस्। साह्रै अल्छी पछि रोग बढ्दो रहेछ क्या हेर्नुहोस्। अनि डाक्टर साहबले कि बिहान एक घन्टा जगिङ गर्नुहोस् कि एक घन्टा नाच्नुहोस् भन्नुभएको थियो। अनि कार्यक्रम गरेर अरू नाच्छ कि नाच्छ नहेर्ने कि हजुर, आफै आइज आइज चट चट ओहो गर्ने रोग त पुरै हटाउनु रहेछ। हेर्नु त, त्यही भएर हाँसिरहनु होला, नाचिरहनु होला भन्दै अहिले साँझ साँझ परेको छ। फेरि मौलाकालीको माता नि यहाँ देखिन्छ क्या, उहाँको नाम ल्याउँ त श्री पशुपतिनाथ कि जय भनेर दुइटी हातले जय भन्यो भने म मरेपछि स्वर्ग जान्छु भने हजुर। हात तल गरेर जय भन्यो भने म मरेपछि नर्क जानै सक्छु भने। ए फेरि ल श्री पशुपतिनाथ कि मौलाकाली माता कि माता पार्वती कि। एक फेरि सबैको हात माथि ल त। एउटा भजन गाउँछु, त्यो भजनमै झ्याम झ्याम ताली हानेर कस्तो स्योर नसोचेको बुझ, जे सोचो त्यही बुझ। हात माथि ल। हे भगवानकै नाममा तीन ताल बजे, ताल सबै। हे भगवानकै नाममा तीन ताल बजे, अलि छिटो ताल बजे खैजरी, भगवानकै नाममा तीन ताल बजे खैजरी, भगवानकै नाममा तीन ताल बजे खैजरी, भगवानकै नाममा तीन ताल बजे खैजरी खैजरी। होइन अहिले म कहाँ छु? संसार त फनन्न घुमाउँछु। यो बेला त श्री स्वस्थानी माता कि ल फेरि हात। हे अवश्य मरिन्छ राम राम भने तरिन्छ। सबैलाई फेरि सुनाउ त ल। हे अवश्य मरिन्छ राम राम भने, हे अवश्य मरिन्छ राम राम भने, हे अब ताली खै त। हे अवश्य मरिन्छ राम राम भने तरिन्छ, अवश्य मरिन्छ राम राम भने तरिन्छ, अवश्य मरिन्छ राम राम भने तरिन्छ, अवश्य मरिन्छ राम राम भने तरिन्छ। घुम्दो रहेछ। फेरि पनि श्री पशुपतिनाथ कि जय। सबैको जय होस्, हाँसिरहनु होला, खुसी भइरहनु होला। धेरै गीत गाउन बाँकी थियो, धेरै व्यङ्ग्य गर्न बाँकी थियो। मभन्दा धेरै अग्रज कलाकार पछाडि बसिरहनु भएको छ। मेसोमीले आउँला। अहिले पनि बिदा चाहन्छु। एक फेरि तिन भनेपछि है, 1 2 3। धन्यवाद, धन्यवाद।